हेलो दर्शन अनि सेवा सबैजनालाई फेरि पनि स्वागत छ मिस कोहिमाको ब्लगमा। अनि हजुरहरू कतिपयले चाहिँ मलाई चिन्नुहुन्छ अनि कतिपयले चाहिँ चिन्नु हुँदैन। इफ चिन्नु हुँदैन भने चाहिँ मेरो नाम चाहिँ वन्दना कोहिमा राई हो। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर बेल घन्टी अन गर्न नबिर्सिनु होला। अनि आज भिडियो चाहिँ के सम्बन्धी भनेर हजुरहरूले चाहिँ मुनि थम्बनेल अनि बाई the title हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ बब्बाल प्र्याङ्क भिडियो आएको छ। अनि यो प्र्याङ्क चाहिँ मैले फर्स्ट टाइम गर्नु लागेको अनि धेरै नर्भस पनि छु। के सम्बन्धित प्र्याङ्क भन्दा चाहिँ म चाहिँ मेरो फेसबुकको चिन्दै नचिनेको मान्छेलाई चाहिँ कल गरेर चाहिँ मेरो ब्रेकअप भयो, मेरो यस्तो त्यस्तो भयो, मेरो दुःख सुनाउने कोही नभएर मैले तपाईँलाई कल गरेर सुनाएको हो भनेर चाहिँ म यस्तो त्यस्तो भनेर चाहिँ प्र्याङ्क गर्छु। डाइरेक्ट कल गर्छु, म्यासेज टेक्स्ट नगरिकन डाइरेक्ट कल गर्छु। इफ लाग्यो भने, लागेन भने फेरि अर्कोलाई ट्राई गरौँ भन्दै नि। सो त्यही हो। अनि हजुरहरूले चाहिँ मेरो भिडियोजलाई चाहिँ लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला अनि धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। अनि म चाहिँ कल गर्न लागिरहेको छु। चाहिँ नि के भएको, मेरो नेटमा प्रब्लम आएको हो कि यो मान्छेले पनि मलाई बोलाइरहेको रहेछ यहाँ हाई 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 भनेर, तर मैले केही रेस्पोन्स इग्नोर गरिदिएको रहेछु। यो मान्छेलाई कल गर्छु। कल लाग्यो, कल लाग्यो, कल लाग्यो, मुटु ठुलो भयो यार, उठाउँदैन यार, कसरी उठाउँदैन उठाउँदैन, के भएको, सबै बिजी हो क्या हो। यो मान्छेले पनि उठाएन क्या, कस्तो इग्नोर गरेको हो। यो मान्छेले चाहिँ मलाई म्यासेज गर्यो अनि can you please just a minute, just a minute भनेछ, प्लिज काम छ भन्नु पऱ्यो। यहाँ भनेको चाहिँ please can you please wait just a minute अरे। कल गरेँ, कल गरेँ, भिडियो कल गरेँ, तर म चाहिँ उसलाई अडियो कल गर्छु।
हेलो।
हेलो सुन्नु न, हेलो सुन्नु भएको छैन?
हजुर, सुन्दैछु, भन्नु त।
तपाईँलाई एउटा कुरा भन्नु थियो, सुनिदिनुहुन्छ?
हजुर।
तपाईँलाई एउटा कुरा, मेरो कुरा सुनाउनु मन थियो कि, सुनिदिनुहुन्छ?
ए भन्नु न, भन्नु, के भयो भन्नु त।
टाइम छ कि नै तपाईँसँग?
छ, भन्नु न।
10-15 मिनट त्यत्तिकै भए पनि सुनिदिनु न ल।
ल भन्नु।
मेरो हिजो भर्खर ब्रेकअप भयो कि।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
हँ?
मेरो हिजो भर्खर ब्रेकअप भयो कि, अनि मलाई मेरो मनको पीडा कसलाई सुनाऊँ कसलाई सुनाऊँ भयो, अनि त्यही भएर तपाईँलाई सुनाउनु भनेर कल गरेको।
ल भन्नु, के के भयो?
किन ब्रेकअप भयो भनेर सोध्नु न, सोध्नै हुँदैन त हौ। किन ब्रेकअप भयो भनेर सोध्नु न, सोध्नै हुँदैन त हौ।
किन ब्रेकअप भयो त? मिलेर बस्नु पर्दैन?
कस्तो क्या, मैले नै ब्रेकअप दिएको हो कि,
अँ।
अनि त कस्तो मलाई नराम्रो लाग्यो नि।
हेलो, किन दिएको त नि?
उसले नै they they भन्यो अनि त्यही भएर दिएको नि।
ए अनि अर्को पाइहाल्छ त, किन टेन्सन गर्नु? ए अनि अर्को पाइहाल्छ त, किन टेन्सन गर्नु त?
के अब म झुन्डेर मरिदिउँ?
हैट, किन मर्नु फोकटमा? त्यस्तो केटाको लागि नि मर्छ कोही?
नत्र भने तपाईँ नै मसँग लपर्नु न ल। नत्र भने तपाईँ नै मसँग लपर्नु न ल।
वाह दिदी।
नहीं नहीं, मतलब what is this?
दीदी वाह दीदी। दीदी दीदी।
चूतिए लोग हो आप लोग।
हँ?
नत्र भने तपाईँ मसँग लपर्नु न ल।
मेरो बुढी छ त्यस्तो भन्ने हो।
नै तपाईँको बुढी छ भने नि जान्छु म त कान्छी भएर।
अब मैले तपाईँलाई मजाले चिन्नै सकेकै छैन हौ, मेन कुरा त नि।
मेरो ब्रेकअप भयो, के गर्नु म मर्नु?
ए त्यस्तो ब्रेकअपले केही हुँदैन, मेरो कति ब्रेकअप भएको।
केही सजेस्ट गर्नु न अनि।
त्यस्तो जब ब्रेकअपसँग पनि डराउने हो।
अनि म उसलाई कति धेरै माया गर्थेँ।
अनि तपाईँले पो गर्नुहुन्थ्यो त, उसले गर्दैन थियो भने अनि के गर्नुहुन्छ नि अब?
अनि मलाई ऊ नै चाहियो नि त नि।
ए, ऊ जस्तै मान्छेहरू दुनियाँमा 7 खरब मान्छे छ, 7 खरब। दुनियाँमा 7 खरब मान्छे छ, 7 खरब।
अनि त्यसो भए तपाईँ मसँग लभ पर्नु ल।
होइन, मेरो त ऊ छ नि त।
नै तपाईँको छोराछोरी छ भने पनि जान्छु हौ। तपाईँको छोराछोरी छ भने पनि जान्छु हौ।
मेरो भाइ चाहिँ छ ल।
अँ, म त तपाईँसँगै जान्छु।
त्यसो नभन्नु न, तपाईँ यहाँ आउनु त भिडियोमा मैले तपाईँलाई चिनेको।
अँ, म त गर्दिनँ है, मलाई कस्तो टेन्सन भइरहेको छ।
यहाँ आउनु न, के अहिले पहिला तपाईँ दिल्लीबाट अरे, घर दिल्ली हो तपाईँको कि वेस्ट बङ्गाल?
तपाईँको धड्कनबाट बोलेको नि।
हाँ?
तपाईँको धड्कनबाट बोलेको।
के भयो, कोसँग ब्रेकअप भयो?
केटासँग नि।
कहाँको?
खै कहाँको हो त्यो त, त्यत्तिकै बोलेको थिएँ।
ए,
एक दिनको त्यो पनि कस्तो भयो भन्नु न।
एक दिनको लभ।
एक दिन बोलेको थिएँ अनि बोल्दा बोल्दै मेरो त कस्तो लभ परिहाल्यो, अनि एकछिनमै पो ब्रेकअप भयो त।
के भन्नुहुन्छ, मेरो दिमागै खराब भयो। के भन्नुहुन्छ, मेरो दिमागै खराब भयो।
तो क्या नाचूं मैं?
अहिलेको यो केटाकेटीहरू के भएको मनसँग बस्छु। खपको आफ्नो बाबाआमासँग बस्छ के केटा केटा खोज्दै हिँडिरहेको।
अँ, म त उसँगै बस्न चाहन्छु, न त तपाईँसँग बस्न चाहन्छु।
केटा चक्करमा नकुदिकन पर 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 पढ है नानीहरू, कस्तो लगाउँछ है।
अनि मैले पढिसकेको त अनि के गर्नु?
फेरि के साह्रो ढाँट्न जानेको मान्छेहरू।
साँच्ची भन्नु न, मेरो ब्रेकअप भएको म के गर्नु अब? झुन्डेर मर्नु कि भिरबाट हाम फालेर मरौँ कि रोडमा तेसेर बसौँ हौ? झुन्डेर मर्नु कि भिरबाट हाम फालेर मरौँ कि रोडमा तेसेर बसौँ हौ?
त्यो अन्जित भाइसँग लभ परेको थियो क्या आज बिहान यसो लगाइसकेको छ त साथीले।
नाइ होइन, त्यस्तो त लगाउँदिनँ म त, कति सोझी छु।
चक्करमा नि कुद्ने हो, केटाको चक्करमा कुद्नु हुँदैन है, थपक्क आफ्नो भविष्य बनाउनुपर्छ है।
रुइदिउँ? अँ, म त भविष्य नबनाउने, म त उसलाई मेरो बनाउने बस। अनि कि मैले चाहिँ खास चाहिँ तपाईँलाई चाहिँ त्यत्तिकै प्र्याङ्क गरेको हो, सरी। अनि मैले चाहिँ यहाँ चाहिँ युट्युबमा भिडियो बनाउनुको लागि चाहिँ मैले तपाईँलाई प्र्याङ्क गरेको हो, सरी, नरिसाउनु।
ए नानीहरूलाई त।
गाइस, रिसाएर फोन काटिदियो। म टेक्स्ट गरिदिन्छु। सो पढ पढ अरे मलाई। फाइनली गाइस, मेरो चाहिँ प्र्याङ्क सक्सेस भयो। अनि त्यही हो, अनि त्यो के भन्नु त्यस्तै हो। अनि दाइ चाहिँ के भन्नु, मैले चिनेको पनि होइन, दाइले पनि मलाई चिन्नुभएको होइन। पहिले चाहिँ टेक्स्ट गर्नुभएको थिएछ भनौँ न। उहाँ अब जस्तो जे भए पनि उहाँलाई चाहिँ म चाहिँ यहाँबाट सरी भन्न चाहन्छु, सरी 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 भन्न चाहन्छु होइन। अनि दाइले चाहिँ मलाई पढ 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 बच्चा, आजकलको बच्चाहरू यता त्यता भनेर भन्नुहुँदै थियो। सो यो चाहिँ प्र्याङ्क मात्रै हो। त्यही हो, हजुरहरूलाई मेरो कस्तो लाग्यो भिडियो भनिदिनु होला मुनि कमेन्टमा। अनि अब आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोजहरू लिएर आउँछु। सो तपाईँहरूले चाहिँ मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु पर्यो। अनि मैले सुरुमा पनि भनिसकेको छु, अब फेरि अन्तिममा नि भन्छु कि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल घन्टी अन गरिदिनु चाहिँ नभुलिदिनु होला। अनि भिडियो हेरेर चाहिँ छाडेर नगइदिनु होला, लाइक गर्नु हुँदैन, जस्ट भिडियो हेरिदिनुहुन्छ जानुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। अनि कतिपयले चाहिँ सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गर्नुहुँदो रहेछ भनेर चाहिँ मैले देखेँ। सो त्यस्तो पनि नगरिदिनु होला। सो आज चाहिँ यति भन्दै चाहिँ त्यही हो, भिडियो हेरेर इन्जोय लिनु होला। अब अर्को भिडियोमा पनि यसरी नै भेटौँला। Bye, love you.